अरे मैले देख्दा तपाईँ नयाँ, तपाईँले देख्दा म नयाँ। हुनु चाहिँ तपाईँको परिचय दिनुहोस् लु, परिचय दिनुहोस्।
यति हाँस उठ्दो गफ भइरहेको छ कसम।
घाम त लाग्यो लाग्यो, पसिना त आयो। हाम्रो पोतो चम्किन्छ कि बाबै, चम्किन्छ। मिसनमा लाग्यो है अब। भन्न त भन्यौ नि, मखै पार्यौ नि।
काम गर काम गर त्यस्तै भन्छ नि त्यसले।
ओहो दामी मुरुक।
छैन।
हेलो, स्वागत छ फेरि हाम्रो न्यू भिडियोमा। आज चाहिँ माता तीर्थ औँसी, ह्याप्पी मदर्स डे सबैजनामा। माता तीर्थ औँसीको शुभकामना सबैजनामा हैन। अनि सिर्जन, अनि खोइ दिने भनेको उज्यालो न उज्यालो भइसक्यो, नदिने म गएको ल काममा। दिने कि नदिने भन त, खोइ पेपर कहाँ छ? मलाई ह्याप्पी मदर्स डेको स्कुलबाट लिएको तिमीहरूको पेपर दिने भनेको न मलाई गिफ्ट। हाँ म गएको ल, तिमीले गिफ्ट नदिने रहेछौ। खै देऊ न त, कहाँ छ खोजेर टक्क हातमा देऊ, के लेखेको रहेछ म हेर्छु। यिनीहरूले एउटा स्कुलबाट गिफ्ट बनाएर ल्याएको रहेछन्। अनि मैले अस्ति हेर्नु खोज्दाखेरि लाइन पनि गएको छ साथी, हाम्रो कोठा अँध्यारो छ। कसको साम्दी? मलाई दिनुहोस्, खै मलाई दिनुहोस्। आमै, कसले दिनुभएको? दादाले? सिर्जन दादाले? आमा नि त उयो लिएको सिर्जा साम्दीको कान्छी। नटाल्नु। ल ल ल लु, तिमी बोकेर फोटो खिच्नुहोस् त। ह्याप्पी मदर्स डे लभ। ल हौ, खै फोटो खिची गरिदिन्छु। अनुहार पनि देखाउनु न।
अलिक तल यसरी,
ल निनी सिकाउनु त बाबुलाई।
यहाँ यसरी यसो गर्नु। अब यहाँ, अब यहाँ मम्मीलाई हेर्नु, आमालाई हेर न।
वा यता हेर्नु, यता हेर्नु आमालाई। यो अलगाडो छ हेरेर कान्छी। आमै कोही लेखेको देखेन नि त नि म यो। उसको आफूले चाहिँ हेर्नु अरे, म त यता देखाएर फोटो खिच्नु पर्यो भनेको। लु सिर्जना मलाई ह्याप्पी मदर्स डे आमा भन, खै भन लु। अनि अरू के के भन्नुपर्छ? हाँ ज्ञानी हुने कि नहुने? चक्लेट खाने, ल ल चक्लेट खाऊ। ह्याप्पी मदर्स डे दादासँगै भाइले पनि यही उपहारमा मलाई के भन्ने, ह्याप्पी मदर्स डे भन्ने होइन। तिमीहरू पनि ज्ञानी हुनु, स्वस्थ हुनु, राम्रो पढ्नु ल।
यो होइन हौ, यो देखाउने हो, के देखाएको यहाँ भित्रको देखाउने हौ।
यो अब त बच्चालाई नजिस्काऊ है भन न, म त रिसाइदिन्छु नि फेरि कहीँ नभएको सानो मान्छे। कान्छा आमामा हाई गाइस अरे, म काममा जान्छु, निनीसँग बस्दै गर्नु ल। भरे म कामबाट आएर बिस्कुट ल्याइदिन्छु ल। को निनी जान्छ? ल डल्ला निनी हेर न, मुसी डन।
निनी त लडिरहन्छ नि।
Bye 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 bye,
टिका लाग्यो अरे, आफै लाग्यो अरे टिका।
बस्दै गर्नुहोस्। आमाले के लिएर आउनुहुन्छ?
हेर्नु न, मैले टिका आफै लगाएको भन्नु न। यो
हो बगर बगर, म चक्लेट लिएर आउँछु। हस् ल ल हस् भन्नु।
उयो हेर्नु,
झुकेका नै साला बुझ। ल बाई बाई, चुप गरिदेऊ।
बाई बाई गरिदिनु।
ल बाई।
धेरै मिठाई लिएर आउनु भन्नु।
हस् हस्, लागिँदैछ
प्याक हुँदैछ है हाम्रो सामान।
पुरै व्यवस्थित तरिकाले
यो चाहिँ भरे सुत्ने।
सुत्ने। म त नलागेको नाना, तपाईँहरूकोमै उल्टी पुल्टी गर्नुपर्छ अरे क्या। ल है सन्देश आउँछ होला। हामी चाहिँ लाग्यो गाइज
सन्देशको बोरा त मैले हालिदिएँ कि हाल्दिनँ।
प्रधानमन्त्री रोजगारमा, सानोतिनोको रोजगार हो र होइन।
प्रधानमन्त्रीले दिनुभएको रोजगारमा जाँदैछौँ।
कस्तो राम्रो आएको त, हरियो भयो। उज्यालो नि, उज्यालो पनि छ त अनि।
यो मौसममा यस्तै आउँछ यो बिहानी पखमा के कान्छी, फेरि बढी घाममा चाहिँ नि कान्छी, बढी घाममा चाहिँ नि झिरझिर झिरझिर आउँदो रहेछ के त, आगोको झलप परेको जस्तो।
हरियो हरियो थप्लो।
जाँदैछौँ हाम्रो ग्रुपहरू हेर्दै गर्नु होला हाम्रो भिडियोहरू, हामी के कसरी काम गर्दा रहेछौँ, कुन ठाउँमा कसरी विकास निर्माणमा अगाडि बढिरहेको छन् हाम्रा साथीहरू। आज म भिडियोमा कैद गर्नेछु भन्दै जाँदैछौँ है। सबैजनालाई माता तीर्थ औँसीको शुभकामना। म यता मङ्गली नानालाई सोध्न चाहे, मङ्गली नाना बिहानै मिष्टान्न भोजन लिएर साइकलमा जाँदै गर्नु हुँदै थियो, लगिदिनु भयो
मेरो पनि त्यही भन्नु न। हजुर हजुर, लग्दे दुःख सुख अलिअलि आमाको मुख हेरेर आइयो।
भेटेर आमाको मुख हेरेर बिहानै आफूले पकाएर लानु होला है, आफ्नो हातबाट मिष्टान्न भोजन बनाएर लगेर आइसक्नु भएको छ काममा है।
अन्डा अरू त के लानु र अन्डा चाहिँ।
अब हाम्रो त के भन्ने यस्तै हो, हुनुहुन्न आमा, तर मनबाट धेरै धेरै सम्झिरहेको छु भन्दै हामी चाहिँ जाँदैछौँ है।
रुखो दाजु के हेर्नु भयो? आमाको मुख हेर्नु भयो कि भएन? मुख हेरौँ है, मुख हेरौँ।
मायालु मायालु हामी एक अर्का। आमामा तिनवटा केटी त्यहाँ खतरा देखिरहेको छ है।
खतरा खतरा दुईजना चाहिँ यस्तै यस्तै नि।
अँ नि सेम।
हाम्रो काममा अतिथि ल्याउनु पर्यो नि त।
अरे मैले देख्दा तपाईँ नयाँ, तपाईँले देख्दा म नयाँ हुनु चाहिँ तपाईँ को परिचय दिनुहोस् लु, परिचय दिनुहोस्।
किन दिनु? होइन, गोली बारुद लाग्यो क्या
विश्वयुद्ध जितेर आउनु भएको जस्तो छ।
मदर्स डेमा बारुद पाइयो क्या।
ल काका काका म दसैँमा बिहानै
लागेछ छातीमा गोली, यस्तो छ।
कुरायो कुरायो। साथीहरू, यो बाटो पनि प्रधानमन्त्री रोजगारको टिमले बनाउनु भएको हो। अस्तिको मेरो भिडियोमा देख्नुभयो होला, मैले यहाँ भिडियो गरेको ऊ त्यो खोलाबाट है, चारोमा जाँदाखेरि यस्तो बनाउनु भएको छ होइन।
कपडा सबै उडाएको यो नङ त यति धन्न पलाएको पलाउँदैन भन्दै थियो। अन्त यो अहिले अर्कै छ नङ।
एनर्जी दिन्छ है चक्लेट खायो भने।
तर निको चाहिँ चट्टै हुन्छ
मरेका 20 चक्लेट हौ, 20 चक्लेट। के को जयन्ती जस्तै देखिन्छ त हौ।
हामी बाटोको जन्ती। म अघि कहाँ छु भनेर हेर्दै थिएँ क्या।
होइन, प्रधानमन्त्रीको जयन्ती हो। जोस होइन, पढ्नु नसके पनि प्रधानमन्त्री रोजगार चाहिँ खान सक्यो है, होइन दाजु?
पढ्नु नसके पनि ब्याग बोक्नु पाइयो भन्नु न। ब्याग बोक्नु पाइयो,
ब्याग बोक्नु पाइयो, प्रधानमन्त्री रोजगारी खान पाइयो, गइँदैछ।
यहाँ पानी आउँदो रहेछ नि।
के पानी?
त्यो पाइप त
हामी सानोतिनो मान्छेहरू हौ त,
झम्पल चलाउने सानो हो, गैँती चलाउने, ढुङ्गा पल्टाउने भयो मान्छे पल्टाइन्छ।
सानो हो। अन्त यहाँ झम्पाल गैती ढुङ्गा बेगर कसको के बनिएको छ होइन?
मैले ढुङ्गा बोकेर त फ्याँकिसकेँ भुँडीभित्रबाट होइन।
मैले ढुङ्गाका लागि मेरो पित्त दिएको छु, म हो त्यागी।
उसले त पित्ता दान गरेको छ।
बबाल बबाल, यति हाँस उठ्दो गफ भइरहेको छ कसम।
भाइ होला क्या।
भाग्य नेउपानेको भाइ पनि उहाँ नै, अनि हाम्रो कमल एरिया भरिमा सिधा हिँड्ने मान्छे पनि उहाँ नै। भगवान्ले पनि कति धेरै वरदान दिनुभएछ। काका काका
तिमीहरू हिँड न, कहाँ हिँडेको? अब बाटोमा अल्मल्लो गरेर हिँडेको
काका, भगवान्ले पनि के साह्रो वरदान दिनुभएको हौ तपाईँलाई त।
पर्छ त बाबु, के गर्नु, यस्तै हुन्छ।
भाग्य नेउपानेको दाजु पनि तपाईँ नै, कमलको सिधा हिँड्ने चुलाचुलीको होला सिधा हिँड्ने पनि तपाईँ नै।
फोटो पनि त्यस्तै निकालेको फोटो पनि ठ्याक्कै निक्लिँदैछ।
बबाल बबाल। साथीहरू टोली मुप ल जाऊ सबै, हेर न हेर, अब
हल्लाएको नहल्लाउनु नि।
जाँदैछ है कर्णाली। यो मेचीदेखि महाकाली, ए पश्चिमदेखि पूर्वदेखि पश्चिम जाने पुल है यो चाहिँ।
तपाईँको बुहारी है बाटी हुने कारवाही हुन्छ है पुल हल्लाउनेलाई थाहा छैन नि।
या भाग्य नपानेको बुहारी चाहिँ के भएको?
किन हल्लाएको?
यहाँ भाग्य नै बनेको।
ओ बिनु नेउपाने कराउँछ नि पुल हलाउँदाखेरि त अनि मार्दैन। यो हाम्रो उसको त्यसो नभन भनेको जस्तो नाच्छ त।
वाउ
कस्तो टाइम छ।
वाउ, ए गरममा भएर थम्बनेल पिक्चर हान्नुपर्छ। रमाइलो छ साथीहरू, जे भए पनि फेरि आज शीतल छ। यो दिन यस्तै रहोस् भन्ने प्रार्थना गर्न चाहन्छौँ हामी हाम्रो सूर्यदेवलाई, होइन?
खोल्सीमै हुन्छौँ घाम लाग्यो भने आज।
किनभने नि घाम त लाग्यो लाग्यो, पसिना त आयो, हाम्रो पोतो चम्किन्छ कि बाबै, चम्किन्छ।
बिग समस्या भन्नु न,
एकदम बिग, एकदम बिग, यति बिग कि यति बिग कि कान्छी होइन,
बिग भएर पनि औषधि नभएको भन्नु न।
बिग भएर पनि औषधि नभएको यति हाम्रो पोतो चम्किन्छ। तब हाम्रो पोतो चम्किन्छ नि हामीलाई एकदम तनाव हुन्छ, मानसिक रोग लाग्छ होइन नाना? के कसो
हो हो, यसलाई हराउनु पर्छ पोतो। निर्मला निर्मला के भन्छ हौ?
एकछिन एकछिन एकछिन।
सबै देख्छ, टेन्सन केही मानसिक रोग केही हुँदैन, तोड्नुपर्छ।
भयो
आया हो अँ नि निक्लेर आएपछि
हल्लिएको जस्तो हुन्छ, हल्लिएको धर्म त्यही पुलमा एकछिन उभिएर।
आज भाग्य नेउपानेको पद निर्मला कुलुङ राईले लिँदैछ। तपाईँलाई के कस्तो लाग्दैछ भन्नुहोस्?
ठिक राम्रो लाग्दैछ।
राम्रो लाग्दैछ है। जे भए पनि काकाको छातीमा चाहिँ बिहानै छर्रा परेकै रहेछ।
म त यत्रो गोली लाग्दा पनि नटेर्ने मान्छे कस्तो रहेछु।
तपाईँ अनि नेउपाने भनेको नेउपाने हो नि, हो नि
आम्मामा, यत्रो गोलीले पनि नछेदेको भनेपछि म कस्तो रहेछु।
नेउपाने भनेको नेउपाने हो नि काका।
त्यही त
अन्त नि भाग्य नेउपाने भन्ने कसलाई थाहा छैन होइन?
छैन।
थाहा छैन, सबैलाई थाहा छ।
होइन राम्रो खोज्छ भने फलाम त कालै हुन्छ नि।
ए मिसनमा लाग्यो है अब। टोलीमा हतियार खै हतियार, यसले छट्टै हानिदिउँ अरे क्या।
छैन। अब नगर्नु न, मेरो बुढा रुन्छ मुटुको टुक्रा अरे छाती पिटी पिटी मेरो बान्द्रानी भन्यो भने त कहाँ पाउँछ।
बान्द्रानी।
मुटुको टुक्रा चाहिँ होइन होला, पुरै मुटु नै होला।
कलेजोको फोक्सो छोरी छ, मुटुको टुक्रा बुढा।
टुक्रा होइन, बोकी नसक्नु मोटाको मुटु होला।
ल आजको हाम्रो काम गर्नुपर्ने ठाउँ चाहिँ यही रहेछ।
त्यो कान्छी पनि आउनु
अँ बाबा हजुर, यहाँ जाली लाउनु पर्ने रहेछ। काठको पुल पो रहेछ यहाँ त।
किन नमिल्नु, हात थाम्छ थाम्दैन,
ल है,
पानी परेन।
ल ठिक छ,
भात कता राख्नु भने
ल ठिक छ। अब हाम्रो खानापिनाहरू व्यवस्थित तरिकाले राख्नुपर्ने हुन्छ।
परै कसले राख्नु?
आमामामा थोरा काठ त छैन त हौ बेना, यो तक्ती लगेर जानुपर्छ कि क्या? अच्छा लेकिन लन्डन आमामा यो अब छाना लाउने है के हो कान्छी?
त्यो खाना पनि हेर्नु न बिजोग।
होइन यो चाहिँ के का छाना लाउने खालको?
यो गेट हो, गेट पुल भनेको यही हो, गेट पुल भनेको यो गेट पुल भनेको यही।
ए कन्द नि हो, गेट पुल भनेर फेमस रहेछ। पानी माथि रहेछ, राम्रो हो खाने पानी।
माथि
घारी
ए ला
यत्रो
बुघारी हो र त, अनि यहाँ पानी बोकेर आउनु ऊ तल हो कुवा।
ऊ पर कुवामा त तल
ला गुघारी पो छ्या, को हक्न आउँदो रहेछ यत्रो टाढो चाहिँ?
टोइलेट घारी गुघारी यहीँको मान्छे लुनु गोठलाहरू
ए हामी त लेड पाउने, आज हाम्रो काम त नि लेड पाउने ठाउँमा।
ल्याएर छेर्छ नि कसै यहाँ
त्यही त लेड पाउने ठाउँमा कान्छी, अब म पनि लेड पाउने ठाउँमा गएको भनेर।
हात धुनु त सिक्छु भन्दा उयो तल कुवा बनाइदिउँ अस्ति हामीले।
ल है ल बाबा,
कामै गर्दैन। यो यता खेल्न न।
के अरे त बाख्री दाजु, के अरे बाख्री दाजु, कपाल गेडीको फुल ओइलायो त।
कताबाट ढुङ्गाले पनि बनाउँदै यता पो
यता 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 पर्नु जान्छ।
भाग्य काका,
हजुर,
भाग्य चम्किरहेछ आज।
म त बुढो मान्छे त हराउने बस्ने, तर तिमीहरूलाई काम नलाउँदा हुन्छ मलाई त।
हाम्रो बुढो होइन, म बुढो भन्नु न।
होइन, बुढो मान्छे चाहिँ के म सबै तिमीहरूको बुढो भनेको छैन नि मैले।
पछाडि बस्ने सबै हाम्रो बुढो भन्छन्, भन्दैन नि, हाम्रो काका भन्छन्
म त काम लाउने मान्छे हो क्या, बुढो बुढो भनेको मान्नुपर्छ हो त।
है।
नमान्दा कसले के गर्छ?
हेम्मुर
हामी कहाँबाट ढुङ्गा ल्याउनु पर्ने मास्तिरबाट? ए डाँडातिरबाट।
यो त नयाँ माटो छ कि
ल ल अच्छा लेखिन भाइ, पावर देखाऊ है आज। शीतल छ नि, कस्तो राम्रो
हेम्मुर खै हेम्मुर।
शीतल छ, शीतल छ। फुलके दाजु, कपाल गेडीको फुल त मेरो झोलामा ओइलाइसक्यो त।
आज अब भौदै आउनु भएन सर।
जस हाम्रो सन्देशले काम चाहिँ गर्छ अरे भन्ने सुनेको थिएँ, आज देख्नु पाइयो काकीले।
ढुङ्गा निकाल्छ
पैसा सम्झेर गर्नु पर्यो नि त हौ काम त नि। बिनु, प्रधानमन्त्रीले कोषमा लगाइदिएको पैसा सम्झेर भए पनि काम गर्नु परेन।
त्यो पनि दुईवटा बाटो राखौँ न पिँढा
यस यो बाटो पनि यही टिमले बनाउनु भएको है। कस्तो यो चाहिँ डेन्जर थियो अरे क्या, यहाँ केही माटो पनि थिएन अरे। अरे भन्दा पनि देखिन्छ होइन। यो सबै भित्ताहरू ढुङ्गाहरू खनेर ऊ त्यहाँ गरा लगाएर यस्तो गर्नुभएको रहेछ। म चाहिँ पहिलोचोटि आउँदैछु। यी बाटो यत्रो सानो छ।
के
अझै यहाँ डान्स हान न, अझै हान।
कुन गीतमा हाल्नु?
भन्न त भन्यौ नि, मखै पार्यौ नि, के जादु गर्यौ नि, ए खै पार्यौ नि। ल रमाइलो गर्दै आज काम गर्नुपर्छ। ल है ल है नि त, ल है।
यहाँ न एउटा लगेर बुलाउ, खेर जाँदैन त।
यसरी हाम्रो चाहिँ श्रमदान हो यो, पैसामा गरेको होइन श्रमदान।
प्रधानमन्त्रीले श्रमदान गरिदिएको।
कति गरम पो रहेछ त।
आफ्नो आफ्नो ड्युटी है।
हजुर, यो भने लेसी तार हो,
के ताल
लेसी मैले तार फेरि लेसी माइलो तार हो यो।
यहाँ सेन्टरमा बनाउनु कस्तो हुँदैछ?
यो हो के भाइ?
उयो दिन्छ मलाई।
यो तलतिरको हाम्रो गाउँ, यता हाम्रो गाउँ होइन जस्तो लाग्ने नि है। अब आइ नराखेर पनि होला होइन। आज चाहिँ जाली कतिवटा लाउनु पर्ने?
तिनवटा लाउनु पर्ने, आज खास सकिँदैन।
ए
कहिले जानुभयो तपाईँहरू?
फेरि खुलेको छ नि, फेरि खुलेको छ नि, तर नगर्नु।
पानी दिएर मलाई पनि पानी।
हो, त्यहाँ राख्नु त हो, त्यहाँ भुइँमा यसलाई पल्टाउनु पर्ने छ क्या। यसरी पल्टाएर ढकनी पनि बनाउनु।
उयो माथिको ढुङ्गा कसले झार्यो?
अँ
हजुर हो र, कहिले झार्यो? म डेन्जर थियो त। म त्यस्तो उयो भिरमा थियो क्या, यत्रो यत्रो लहरा यत्रो ढुङ्गा अड्केको। काम गर काम गर यस्तै भन्छ नि त्यसले।
आम्मामा डल्ला
यस्तो पो हुन्छ त हात
हाफ टिफिन हो यो चाहिँ। ल ठिक छ।
उँधोपट्टि जानुपर्छ, उँधो।
कता? हजुर
साथी नै बिचरा बिनुको तर्फबाट खाइन्छ सेक 12 लाग्छ होला हो नि।
ल बिनुको तर्फबाट यो चाहिँ
धेर खानु हो।
कतिखेर उठेर यस्तो बनाउँछ हौ नानीको बाबाले।
कतिखेर बनाउँछौ साँच्चै?
हो नि, हामी त उठेर त केही भ्याउँदैन त।
अल्छी त हामी नै गर्छौँ।
अल्छीले यस्तो खानुपर्छ।
छिमेकीलाई त भोकै आउँदैन त, खाइहाल्नु मन लागिसक्यो।
मालदा।
ल
हल्लाइबसी बस्छ। ए हल्लाउनु पाएको छैन हो,
त्यसो नगर।
हात खुट्टा किच्याएर गोविन्दले फेरि दर दिला नि दाजुले।
ल है ल है।
के साह्रो नडराइ बस्नु।
यस्तो पल्टाउनु पर्छ अनि यस्तोदेखि हान्नुपर्छ अनि मात्रै जान्छ।
ससुराबाला
उनीहरू भनेको 30 पुगेको छ नि, हामी 60 नागेर कहाँ जागेर आइहाल्छ नि।
भाग्य नै भनेको बुवालाई डर डाइलेको हारे बिनु नेउपानेले।
आइसक्यो अहिले कि
ए ए ए मिस्टेक भएर फेरि खुट्टा सुट्टा हुन्छ है। ए अँ
मुनि अडाउनु
चेक लाउने, चेक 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 चेक
चेक लगाउ चेक। आमामा हेर मै
उताबाट ठेलेर यता हात फुटिराखेको हुन्छ नि।
यो हात जान्छ यो आयो
अरूकोलाई त थाम्छ होला, मेरो त थाम्नु सक्दैन है।
ए यो चाहिँ कहाँ यो
थामियो तलबाट
यता त्यहाँ डल्ला भएकोतिर हो त्यहाँ हो त्यहाँ हो त्यहाँ
यो
ढुङ्गा पनि छिपिने हुन्छ,
हुन्छ त।
छिपिने पनि हुन्छ।
होस्केबाट छिपिने हो। सिपुङमै गाई कुराहरू
ढुङ्गाभन्दा अलिकति अघि नि यहाँबाट हान्दाखेरि जान्थ्यो होला भोलि। ऊ जाँदैछ, ऊ पल्टिँदैछ है।
जाँदैछ।
होइन टेकामा आएको
जाँदैछ ढुङ्गा फुटेर होइन, ढुङ्गा
फुटेर पलाएको त पल्टेर पो
टेकामा आएको ल म दिएँ।
अडिने ठाउँ नभेटेर आफूले
चिप्लेर चिप्लेर अब यहाँ हातमा छप्पै पार्नु चाहिँ
जाँदैन हौ, देऊ न लग्दैन क्या। कस्तो राम्रो छ तार्ने खालको, ठ्याक्कै बागेर छ क्या, साह्रै राम्रो
ओहो दामी मुरुक
ठुलो पालो पारे
है।
जानु अब
बागेर छ, बागे खालको।
अब हाम्रो खाने बेला भयो, सबै हेर न भागेर। ओइ ओइ हेर न यिनीहरू सबै भाग्यो। यता आउन तिमीको सब्जीहरू लिएर।
उयो कस्तो झोला, मेरो झोला उयो
ओ डल्ला ओ डल्ला सबै गए यिनीहरू त।
यो हो क्या मेरो। ओइ भगाएको छ त्यो तल हेर न कसो
साँच्ची त्यता गु छ रे।
बोरा पनि बिछाइएन ल्याइएन त।
ललित यहीँ बस्छ।
ठुलो उडायो लाल दाजुलाई।
मलाई ल्याइदिनु भएन?
के
ए साँच्ची सर्भिसको बोरा बिछाएर बस्नु तर भरे
म बिछाएर खाने हो पर।
ओइ ओइ हेर न त्यहाँ तल उनीहरू।
परे।
तपाईँलाई चाहिँ किन पर्यो?
किन भागेको तिमीहरू एक ठाउँ नआएर सबैले?
उयो हटा त तेरो ब्याग।
ए व्यवस्थित तरिकाले आएको रहेछ नि त भाइहरू त।
त्यो त नजानेको। आउनुहोस् आउनुहोस् आउनुहोस्।
दामी दामी छ मामाले
ल है ल है ल है, अर्कोले हात धुँदैछिन है, दुई हात माडी माडी।
मिठो लाग्यो
काम गरे बाप यसो खानु बेला त मजाले खाऊ न होला।
अँ
पाइन्न त।
ओ यिनीहरूकोमा मिठो तिम्रो चुप लाग्न मान्छे आउँछ भन्दैछ है। यिनीहरूकोमा उयो रहेछ क्या, उनीहरूकोमा मासु रहेछ, चुप लाग्ने मान्छे आउँछ भन्दैछन् उनीहरूले।
अरू मासु खाने चाहिँ
के को त्यो हाम्रो बाढेर खानु है कसैले।
अँ मासु त यता पो रहेछ त।
हामी त ढाँट्दैन।
ल ठिक छ, रमाइलो हुँदो रहेछ।
छिटो
फोटो खिच्न आएको यहाँ भरे ढिलो हुन्छ भोक लागेको बेला
हुँदैन दाजु। आमामा आमामा
अचार
कान्छी भाउजूको भएको हो, खोल्नु हालौँ त।
ऊ त्यो मुनि खोला कान्छी।
यति मामाको त्यो
कता हो ब्याग कान्छीको? यहाँ हो।
ललितको त सिँगै माछा, सिँगै यो मासुको फल मासु,
मासु नि
डला सिंहको यता छ है।
डोला सिंहको चना मटर, बिनुको पनि रहेछ कटर।
मामा न
बखरी मासु खाउँ है, बिनले खान्छ।
आमामा
खोइ उयो दिनु न भेन्डीको।
म खान्न झन् मलाई
खै ए अरूहरू चाहिँ माथि ग्रुप बस्नुहुन्छ?
यहाँ आउनु त तपाईँ। फाल्टै फाल्टै कहाँ छ नि?
ए हजुर।
यहाँ ल्याएको छ छैन नानाले।
आशा छैन रहेछ। ए लु पात गरौँ न त।
खायो है गाई।
भेन्डीको
ओ गाइस,
ल है गाइज, यो अवस्था ल है थेप्लाई है गाइज।
हाम्रो आइटम देखाऊ है।
तपाईँ खोइ, तपाईँ चाहिँ कहाँ बस्ने?
मेरो
लु सब्जी हाल्नु न, सब्जी हाल्नु त। ल ल एकछिन दाल चाहिँ खै हालेको छैन।
दाल
पत्ता माग्नु
दाल छ र, दाल छ र। ए अर्को ग्रुप माथि बस्नुभएको हो?
अँ माथि छ
ए आफ्नो आफ्नो ग्रुप।
उनीहरू।
भन, उनीहरू प्रायः जहिले त्यतै जान्छ।
ए
लु सब्जीहरू हालौँ न।
स्पाइसी लिएर पो यिनीहरू अघि हाँस्दै रहेछ।
ल ल ल के भइरहेछ भनौँ न।
भात भन्दा सब्जी धेर छ त हौ, भात भन्दा सब्जी धेर भयो कान्छी।
यस्तै हुन्छ।
कटर
भात खाइसकेर सबै गुड खोज्नु गइसके।
नखेल्ने
सुत्ने म त आज निन्द्रा पुगेको छैन मेरो। म त खेल्थेँ नि।
रोनिसे त भातै नखाएको जस्तो छ त अहिले पनि।
डाइट छ नि त, ज्यान घटाउनु परेन। ऊ हेर्नु भिडियो गर्दो रहेछ।
क्यामेरा उयो रहेछ नि।
यो त कान्छीको चप्पल होला होइन?
तेरो माइजू झुकीलाई भनेको मैले त्यस्तै होइन नि। आमामामा
बहिनी कपाल बाँड्दैन,
हत्तेरिका।
बाँड्दैन कपाल।
ल ए ओछ्यान अरे तयारी भइसकिसक्यो। यता बोरा माग्नुपर्छ हौ। ल दाजु बोरा दिनु त तपाईँको।
यहाँ हेर अनि म चाहिँ
बस्नु न तपाईँ अर्कोमा।
ए
मस्त हो भाइ,
दुई तिनजनाको
मस्त हो। के भन्ने
घरमा चाहिँ नआउनु छाडेर नआउनु।
फाइनल्ली सकियो जस्तो लाग्यो अब चाहिँ।
शुभ कार्य कन्याहरूको हातबाट थाहा नै हुन्छ है, कन्या केटाको हातबाट। छिटो छिटो छिटो। हाम्रो काम चाहिँ ढुङ्गा बोक्ने हो। हामीले ढुङ्गा बोकेर रेडी गरिसकेको छौँ। अब जाली लाउने चाहिँ हाम्रो दाजुभाइको काम हो। हामी चाहिँ यता एउटा रामबित हेर्ने होला नि। हामी टिकटक बनाउने, रामबित हेर्ने होइन।
हामी त टिकटक बनाउने दाजुहरूको, हामी त रमित हेर्ने
अन्त
के होला नि।
भेना अझ चाहिँ त्यो छुनु नदिनु नि, जीव हो त आफ्नो।
यता गऱ्यो भने यता निस्किन्छ, फेरि यस्तो सिधा गऱ्यो भने यता निस्किन्छ। एक मुखे रुद्राक्ष
कत्रो
कति वर्ष हुँदा हाल्नुभएको एक मुखे रुद्राक्ष?
यो त 13.5 वर्षको पो हुन्छ होला।
रुद्राक्ष। ए भेनाकोमा पछि गएर पो कसैकोमा नफल्दो रहेछ है।
अन्त त्यस्तै लाग्छ।
एक मुखे अरे हौ।
यसैले हो उकालो ओह्रालो हिँडाउने भनेको, नगलाउने।
है।
अनि अरू मान्छे डह्रो काम गरेर जान्छ, थाक्यो गल्यो भन्छ, खोइ गलेको मलाई।
ल ल ल ढुङ्गा बोकाइहालौँ त।
ल हेर्दा हेर्दै जाली पनि लगाइसक्यो, अब घर जाने बेला पनि भइसक्यो।
बाबे सजाउने टोक्ला है त्यता।
के अरे कान्छी?
सक्दैन मलाई छिट्टो छ।
के अरे काका?
खानु नसक्ला सुमाउनु त सक्छ नि त।
यो काकाले बोल्दैछ है आज खतरा खतरा।
जहिले के के बोल्छ नि। रिसे काकासँग कति बाचा बाचा आज मात्रै होला।
काका जहिले यस्तै बोल्नुहुन्छ?
ए त के त विज्ञापन मात्रै
ल काका उमेरमा कुन फिल्म हेर्नुभयो अरे?
होला। हजुर रे फिल्म मलाई हेरियो नि, पिरती हेरियो, कान्छी फिल्म हेरियो, के के हेरियो अरे, दौतरी हेरियो, त्यस्ता मलाई फिल्म कति हेरियो।
एउटा फिल्मको नाम भनिदिनु नि त।
फिल्मको नाम त अब सबै टिपेर राखेको छैन, हामी पढेको मान्छे होइन।
होइन, नजाऊ पुतली वन छोडी अनि पिरतीमा कुन हेर्नुभयो त? एउटा भनिदिनु त काका।
पिरती पहिले राम्ररी ल्याएको छ, त्यही हेरेको ल्याएको पनि त्यो पिरती।
पिरती ल्याउनु भयो? पिरती हेर्नुभयो?
राम्रो छ नि मेरो त्यता त। कान्छीले फोटो खिचेछ
हजुर दामी छ, दामी छ दाजु।
होइन, फोटो खिचेछ कि छैन भने नभए खिचेछ छैन अरे।
यसको
चाहिन्छ नि फोटो।
ए होइन, खिच्नु त खिच्दैछ, अब तपाईँहरू खिच्नु न बुबुले। ए ए खिचेर राख्नुपर्छ फोटो।
यो त गाउँपालिकाको दिनुपर्छ।
ए ए
दुलोको टाल्नु है गाई।
च्याक्कै भयो, च्याक्कै अखुमै भयो। अचकाली उदेक अचम्मैको राम्रो भयो। नाना मेरो झोला ल्याइदिनु ल, म त बिर्सेर पाइगएछु। आजका हाम्रो काम सकियो, आजका हाम्रो ड्युटी पुरा भयो, हामी घर लाग्दैछौँ। रमाई रमाई। तर आज चाहिँ अरू बेलाको जस्तो घाम लागेको थिएन रे। आइया कुमै दुख्यो। 5 केजीको झम्पाल। आइया अब काम सक्यो, मोज गर, बिनु नाच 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 नाच। काम सकेको उपलक्ष्यमा खुसियालीमा सकिएको भने आजको चाहिँ सकिएकै फेरि।
काम सकेको उपलक्ष्यमा एकताल डान्स आजको लागि।
आजको लागि चाहिँ हाम्रो ड्युटी पुरा भयो। आजको हाम्रो काम कार्यहरू यस्तै रह्यो साथीहरू, जाली लगाउने। आजको हाम्रो भिडियो म यहीँ टुङ्ग्याउँछु, यहीँ समाप्त गर्छु। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद।
हस् त,
यसरी नै भिडियोहरू हेरिँदै जानु होला, म भिडियोहरू अपलोड गर्दै जानेछौँ भन्ने बाँचेको।
सबैले सर सपोर्ट गर्नु होला,
बिनु बलिदिनु केही
सर सपोर्ट गरिदिनु होला
जाओस् केही
सबैजनाले हेरेर
हेरेर।
मेरो नानाको भिडियो लाइक कमेन्ट सेयर गरिदिनु होला। यति भन्दै bye bye
धन्यवाद, by by साथीहरू, केही प्रतिक्रियाहरू दिनु होला। Bye bye,
bye,
happy mother's day भनिदिनु न।
happy mother's day सम्पूर्णलाई।
ए होइन होइन, उयो माता तीर्थ औँसीको शुभकामना भन। हाम्रो त दुईजनाकै छैन आमाहरू है।
आमाको छैन नभए पनि सम्पूर्ण दर्शकहरूको सबैजनाको लागि पनि एकै साथ मुष्ट ह्याप्पी मदर्स डे।
मेरो पनि छैन। एक मुष्ट
जिब्रो झन्डै लागेन बोल्दा बोल्दै,
माता जिब्रो लडबडियो,
लटबड्यो भोकले।
हडबिनाको जिब्रो हो नि त, त्यही भएर लडबडिन्छ।
हाड बिनाको जिब्रो घरिघरि लटपटिन्छ, सिधा पार्नु पर्छ, बुझ्नेले राम्रो बुझिदिनु होला। यति भन्दै bye bye.
Bye bye.